मलाई आशा थिएन हिजो मेरो पार्टी सभापतिको रिहाई हुन्छ भनेर, किनभने यो सबै पूर्व निर्धारित हो। यो जे भइरहेको छ यो नाटक हो। रवि लामिछानेमाथि अनुसन्धानको आडमा जे भइरहेको छ यो प्रधानमन्त्री खड्ग प्रसाद ओलीको निर्देशनमा र काङ्ग्रेसको गगन थापा गुटको प्रायोजनमा मञ्चन भइरहेको नाटक हो। यो राजनीतिक प्रतिशोध हो। यो अनुसन्धान, यो न्यायिक प्रक्रिया चाहिँ खोल मात्रै हो, कभर मात्रै हो। अन्तर्य चाहिँ के हो भने कुनै पनि हालतमा रवि लामिछानेलाई थकाउनु छ, दुरुत्साहित गर्नु छ, दपेड्नु छ, दबाउनु छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ। लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जसरी रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लगाइयो। अब अर्को मुद्दा सङ्गठित अपराध अरे। जुन अपचलनमा ऊ संलग्न नै छैन त्यही अपचलनको सङ्गठित अपराधमा कसरी संलग्न हुन्छ मलाई बताउनुहोस् त। रवि लामिछानेको सम्पत्ति छानबिन गरिरहनु पर्दैन सर। पार्टी कार्यालयमा उहाँले बुझाएको प्रतिवेदन छ, म उपलब्ध गराउँला तपाईँलाई रवि लामिछानेको सम्पत्ति कति छ भनेर। कुनै अर्को ग्रहमा गएर खोजिरहनु पर्दैन, राज्यको स्रोत संयन्त्र दोहन गरिरहनु पर्दैन रवि लामिछानेको सम्पत्ति खोज्नका लागि। सूर्य थापाले घोषणा गर्छन्, उद्घोष गर्छन्, नेपाल टुर गराइन्छ उहाँलाई अब भनेर। सूर्य थापा सिआइबीको प्रमुख हो, गृह मन्त्रालय सम्बद्ध अधिकृत हो। अनि यिनको बदनियत होइन भने यो सबै संयोगलाई के भन्ने त? यो त स्क्रिप्टेड हो, यो त प्लान्ड हो।
रविलाई चाहिँ अब जेल चलानै हुन्छ भन्ने खालको पनि चर्चा छ कि?
राज्य लागेपछि त नि किशोरजी, मदन भण्डारीको हत्यारा भेटिएन आजसम्म। हत्या हो भन्ने स्पष्ट छ। ड्राइभरलाई एउटा खरोच पनि आएको थिएन। मदन भण्डारी र जीवराज आश्रितको दुखद निधन भयो। 14 वर्ष बोल्न पाउने अधिकारका लागि मैले जेल नेल भोगेको भनेर खड्ग प्रसाद ओली प्रधानमन्त्रीले दाबी गर्छन्। उनै खड्ग प्रसाद ओली सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले मैले बोल्दा अश्रु ग्यास हिर्काएपछि त्यो मेरो तर्फबाट अराजक भयो कि सरकारका तर्फबाट अराजक भयो? भ्रष्टहरूलाई जोगाउने अपवित्र मनसायले बनेको सरकारको प्रमुख प्रधानमन्त्री भइसकेपछि खड्ग प्रसाद ओली महामहिम कमरेडले भारतीय विस्तारवाद विरुद्ध चुइक्क बोलेको सुन्नुभएको छ तपाईँले पछिल्लो समयमा? रवि लामिछाने बिरामी भएको पनि होइन, दोषी ठहर भएको पनि होइन। यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता रवि लामिछाने हो। हामीले अर्को कार्यवाहक, सार्यवाहक, सभापति त्यस्तो कुनै कल्पना पनि गरेका छैनौँ र यो शब्द पनि कसैले उच्चारण गरेको छैन केन्द्रीय समितिको बैठकमा। जीवी राईसँग हामीलाई जोड्छन्। रामहरि खतिवडालाई सोध्नुहोस् त एकचोटि गएर, तपाईँको प्रगाढ दोस्त हो कि होइन जीवी राई, पूर्व काङ्ग्रेसी हो कि होइन, ग्यालेक्सी उद्घाटन गर्न शेरबहादुर देउबा आएको हो कि होइन, भिडियो हेर्नुहोस् त। कसले भगायो जीवी राईलाई? कसको सरकार थियो त्यति बेला? नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला भागेको होइन जीवी राई। रवि लामिछाने तनावको पहाडसँग रत्यौली खेल्न सक्ने पात्र हो। कतिपयले भन्छन् कन्फिडेन्स घटेको होला, मनोबल घटेको होला, केही घटेको छैन। उहाँ जस्ताको तस्तै हुनुहुन्छ, त्यति नै स्फूर्त हुनुहुन्छ, त्यति नै जागरुक हुनुहुन्छ। अबको 3 वर्ष करिब बाँकी छ मिसन 84 आउन। अबको 2.5-3 वर्ष सरकार भ्रष्टहरूको, सडक र सदन हाम्रो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रखर वक्ता भनेर चिनिएका रमेश प्रसाईं हुनुहुन्छ। खास गरी आज हामी उहाँसँग रवि लामिछानेको यो लामो समयदेखिको हिरासत बसाई र चौथो चोटि जुन म्याद थप हिजो भएको छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रमेशजी यहाँलाई।
धेरै धन्यवाद किशोरजी। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
आज तपाईँको पार्टी सभापति हिरासत बसेको 24 दिन भएको छ, हिजो चौथो पटक म्याद थप भएको छ, कस्तो लागिरहेछ?
मलाई आशा थिएन हिजो मेरो पार्टी सभापतिको रिहाई हुन्छ भनेर, किनभने यो सबै पूर्व निर्धारित हो। यो जे भइरहेको छ यो नाटक हो। रवि लामिछानेमाथि अनुसन्धानको आडमा जे भइरहेको छ यो प्रधानमन्त्री खड्ग प्रसाद ओलीको निर्देशनमा र काङ्ग्रेसको गगन थापा गुटको प्रायोजनमा मञ्चन भइरहेको नाटक हो। यो राजनीतिक प्रतिशोध हो। स्पष्टसँग भन्दा खड्ग प्रसाद ओली नेतृत्वको सरकारले गहुँको बोरामा गाँजाको कारोबार गरिरहेको छ। तपाईँले हेर्दाखेरि गहुँ बेचे जस्तो देख्नुहुन्छ, किनभने बोरा त गहुँको छ तर भित्र चाहिँ गाँजा छ। भन्नुको तात्पर्य यो अनुसन्धानको आडमा जे भइरहेको छ, अनुसन्धानको नाममा जे भइरहेको छ, यो अनुसन्धान, यो न्यायिक प्रक्रिया चाहिँ खोल मात्रै हो, कभर मात्रै हो। अन्तर्य चाहिँ के हो भने कुनै पनि हालतमा रवि लामिछानेलाई थकाउनु छ, दुरुत्साहित गर्नु छ, दपेड्नु छ, दबाउनु छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ।
भनेको तपाईँलाई हिजो रवि लामिछाने छुट्दैनन् भन्ने थाहा थियो र अब कहिले छुट्छन् भन्ने पनि सम्भवतः थाहा छ।
मलाई किन थाहा थियो भने नि, कास्की जिल्ला अदालतभित्र बहस भइरहँदा म त्यहीँ थिएँ। सरकारी वकिलहरूसँग कुनै पनि नयाँ तथ्य वा प्रमाण रवि लामिछाने विरुद्ध थिएन। हिरासतमा राख्नलाई मान्छेलाई थुनेरै अनुसन्धान गर्नलाई चाहिँ तिनवटा कानुनी आधार चाहिने रहेछ कि त्यो मान्छे फरार हुने हुनु पर्यो, भागिहाल्ने सम्भावना हुनु पर्यो। कहाँ जान्छ भागेर रवि लामिछाने, देशको चौथो राजनीतिक दलको सभापति? कि उसले प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो? प्रमाण त जे जे छन् सबै अभिलेखमै छन्, अन रेकर्ड छन्, डकुमेन्टेड छन्, कम्पनीको कारोबार त्यहीँ छ, सहकारीको कारोबार त्यहीँ छ। चन्द्रमाबाट खोजेर ल्याउने हो र प्रमाण? कुन चाहिँ प्रमाण नष्ट हुने सम्भावना छ? अर्को, कि उसले नयाँ अपराध गर्ने सम्भावना हुनु पर्यो? त्यस्तो पनि कुनै सम्भावना छैन। तर कुनै सम्भावना नदेखिँदा नदेखिँदै अनि कुनै नयाँ तथ्य प्रमाण फेला परेको नदेखिँदा पनि धमाधम म्याद थपिन्छ। सरकारी वकिलहरूले गरेको बहस तपाईँले सुन्नुभयो भने त्यो गगन थापा र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्छ। त्यही पुरानो रटान मात्र दोहोऱ्याइरहन्छन् उनीहरू। कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण छैन। अर्को दृष्टान्त दिन्छु तपाईँलाई। वास्तवमा अस्ति ठगी भयो, 7 दिन भनेर 12 दिनको म्याद थपियो। तिहार सुरु हुन्थ्यो नि त 8औं दिन, 7 दिन सकिने बित्तिकै 8औं दिन अदालतको बिदा सुरु हुन्थ्यो। के म्याद थप्ने न्यायाधीशलाई त्यति पनि थाहा थिएन र? बेसिक कुरा थाहा भई भइकन ठगी गरेर 7 दिन भनेर 12 दिनको म्याद थपियो। अनि त्यसलाई जस्टिफाई गरियो अर्को पटक, त्यो ठगीलाई फेरि जस्टिफाई गरेर अनि त्यो सहित लागू हुने गरी 10 दिन भनेर म्याद थपियो। भनेपछि कहिलेकाहीँ यो भन्नुपर्छ, एउटा आदर्श राजनीतिक दलको मर्यादित कार्यकर्ता भएपछि के चाहिँ भन्नुपर्ने रहेछ भने हामीलाई न्यायपालिकामाथि दृढ विश्वास छ भन्नुपर्ने रहेछ, भनिरहेका छौँ हामी पनि र विश्वास पनि छ। तर नेपालको न्यायपालिकामा राजनीतिक प्रभाव छैन भन्ने कुराको ग्यारेन्टी हामी दिन सक्छौँ र? माननीय न्यायाधीश हरिकृष्ण कार्कीले बुझाएको प्रतिवेदन छ जसमा स्पष्ट लेखिएको छ न्यायपालिकामा चरम भ्रष्टाचार छ भनेर। नेपालमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ? राजनीतिक भागबण्डाको आधारमा त हुन्छ नि। र अर्को कुरा, संसारभरिका तानाशाहहरूले गर्ने यही हो किशोरजी। तपाईँले पञ्चायतको इतिहासतिर फर्केर हेर्नुभयो भने पञ्चेहरू पनि यसरी नै आफ्ना विरोधीहरूलाई झुटा तथ्यहीन मुद्दा लगाएर जेलमा राखेर दुःख दिन्थे, दुरुत्साहित गर्थे। तिनै पञ्चेहरूको बाटोमा आज खड्गप्रसाद ओली नेतृत्वको सरकार हिँड्न खोजिरहेको छ।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि खास गरी न्यायपालिकाप्रति विश्वास मर्दै गएको हो?
न्यायाधीश पनि कुनै ब्रह्माको अवतार होइन, आकाशबाट खस्ने होइन। तपाईँ र म जस्तै मान्छेहरू आसिन्छन् न्यायपालिकामा पनि। र नेपालको न्यायपालिकामा राजनीतिक भागबण्डा चरम रूपमा छ भन्ने कुरा मैले तपाईँलाई सम्झाइरहनु पर्दैन। चोलेन्द्र शमशेर राणामाथि लागेको महाअभियोगको काण्ड सम्झिनुहोस् त। न्यायाधीशले मन्त्री मागेको समाचार वारवार्ती प्रकाशित भएको होइन सञ्चार माध्यममा, प्रधान न्यायाधीशले मन्त्री मागेको खबर। त्यसकारण न्यायपालिकामाथि पनि शङ्का गर्ने ठाउँहरू उत्पन्न हुन थालेको चाहिँ सत्य हो। किनभने कुनै नयाँ तथ्य छैन, कुनै नयाँ प्रमाण छैन, हिरासतभित्र राख्नुपर्ने कुनै कारण र आधार नै पुष्टि हुँदैन। अनुसन्धान नगर भनेका होइनौँ हामीले, निष्पक्ष अनुसन्धान होस् र मेरो पार्टी सभापति दोषी ठहरिन्छ भने हामी त स्वीकार गर्छौँ, शिर झुकाएर स्वीकार्छौँ नि अदालतको फैसला। तर उहाँलाई हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्ने कुनै आधार कारण नै पुष्टि हुँदैन, तैपनि निरन्तर राखिँदैछ।
जस्तो यो प्रमाण नष्ट गर्ने भन्ने खालका कुराहरू पनि आएको थियो नि त।
कहाँ प्रमाण नष्ट हुन्छ? कसरी प्रमाण नष्ट हुन्छ? संसदीय छानबिन समितिले 4 महिना छानबिन गरेको छ, त्यो छानबिन समितिको प्रतिवेदनमा प्रमाणहरू छन्, अनि कम्पनीको कारोबार त्यहीँ छ, हिजो प्रहरीले अनुसन्धान गरेको छ, महान्यायाधिवक्ताले अनुसन्धान गरेको छ। कुन चाहिँ नयाँ प्रमाण चन्द्रमाबाट खस्ने हो र? जे जे छ सबै त्यहीँ छन् त, अभिलेखमा छन्, डकुमेन्टेड छन्, कसरी प्रमाण नष्ट हुन्छ?
जस्तो अब मुद्दा थपेको थपेकै छ, होइन, म्याद पनि थपिया थपै छ।
म्याद थपेको थपै छ। हजुर,
जस्तो सुरुमा एउटा मुद्दा थियो, अहिले तिनवटा मुद्दा भन्ने कुराहरू बाहिर आएको छ। साङ्गठनिक अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको भन्ने कुराहरू।
यिनको नियत हेर्नुहोस् न, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु तपाईँकै च्यानल मार्फत पनि। यदि यो यिनको बदनियत होइन भने सुरुमा सहकारी ठगीको मुद्दा भनियो, जबकि संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट के बताउँछ भने सहकारीको रकम झिक्ने र गोर्खा मिडिया नेटवर्कमा ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको कुनै संलग्नता देखिएन भन्ने कुरा त सूर्य थापाको सभापतित्वमा बनेको संसदीय छानबिन समितिको प्रतिवेदनले बताउँछ। अनि सहकारी ठगीको मुद्दा रे, सहकारीबाट पैसा झिक्ने कुरामा संलग्नता छैन रे, सहकारीको ऋणी बचतकर्ता खातावाल केही पनि होइन रे, व्यक्तिगत रूपमा संस्थागत रूपमा रवि लामिछानेले हस्ताक्षर गरेर सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा पुर्याएकै होइन रे, पुर्याएको अर्कैले हो। लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जसरी रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लगाइयो। अब अर्को मुद्दा सङ्गठित अपराध अरे, जुन अपचलनमा ऊ संलग्न नै छैन त्यही अपचलनको सङ्गठित अपराधमा कसरी संलग्न हुन्छ मलाई बताउनुहोस् त। जुन अपचलनमा उसको कुनै व्यक्तिगत संस्थागत भूमिका नै छैन त्यसैको सङ्गठित अपराधमा चाहिँ फेरि उसको भूमिका हुन्छ। हुँदा हुँदा अहिले त सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। रवि लामिछानेको सम्पत्ति छानबिन गरिरहनु पर्दैन सर। पार्टी कार्यालयमा उहाँले बुझाएको प्रतिवेदन छ, म उपलब्ध गराउँला तपाईँलाई रवि लामिछानेको सम्पत्ति कति छ भनेर। कुनै अर्को ग्रहमा गएर खोजिरहनु पर्दैन, राज्यको स्रोत संयन्त्र दोहन गरिरहनु पर्दैन रवि लामिछानेको सम्पत्ति खोज्नका लागि। मुद्दा पनि थपिएको थपियै छ, म्याद पनि थपिएको थपियै छ। सूर्य थापाले घोषणा गर्छन्, उद्घोष गर्छन्, नेपाल टुर गराइन्छ उहाँलाई अब भनेर। सूर्य थापा सिआइबीको प्रमुख हो, गृह मन्त्रालय सम्बद्ध अधिकृत हो। अनि यिनको बदनियत होइन भने यो सबै संयोगलाई के भन्ने त? यो त स्क्रिप्टेड हो, यो त प्लान्ड हो। त्यही भएर म भन्दैछु, खड्गप्रसाद ओली नेतृत्वको सरकारले गहुँको बोराभित्र गाँजाको कारोबार गर्दैछ रवि लामिछानेको सन्दर्भमा।
जस्तो यो स्क्रिप्टेड नै हो भने तपाईँले अघि भन्नुभयो नि सूर्यबहादुर थापाले नेपाल टुर गराइन्छ रवि लामिछानेलाई भन्ने हिसाबले आफ्नो भनाइहरू राख्दै गर्दाखेरि अब के हुन्छ?
को हो सूर्य थापा त्यसो भन्नलाई भन्नुहोस् त। हेर्नुहोस्, हामी लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छौँ र आज पनि हामीलाई न्यायपालिकाको निष्पक्षतामाथि विश्वास छ। एक दुई थान न्यायमूर्तिहरूको इमान बिकेको हुन सक्छ, तर सम्पूर्ण न्यायपालिकामा न्याय मरेको छैन भन्ने कुरामा हामीलाई अझै पनि दृढ विश्वास छ। सम्पूर्ण न्यायिक बाटाहरू हामी प्रयोग गर्छौँ एउटा नागरिकको हैसियतले। अर्को एउटा आदर्श राजनैतिक दलको हैसियतले हामी अन्य दलहरू, अन्य शक्तिहरूसँग र अन्य वैचारिक समूहहरूसँग पनि निरन्तर संवादमा छौँ। सबैसँगको समन्वयमा दोस्रो चरणमा हामी साझा राष्ट्रिय मुद्दाहरूमा एउटा बृहत आन्दोलन अघि बढाउँछौँ। मैले हजुर
जस्तो नि रमेश सर, तपाईँ बोल्दै गर्दा यो पछिल्लो समय अब चाहिँ रविलाई मुक्ति पाउन गाह्रो छ अथवा भनौँ रविलाई चाहिँ अब जेल चलानै हुन्छ भन्ने खालको पनि चर्चा छ कि।
राज्य लागेपछि त नि किशोरजी, मदन भण्डारीको हत्यारा भेटिएन आजसम्म। हत्या हो भन्ने स्पष्ट छ, ड्राइभरलाई एउटा खरोच पनि आएको थिएन। मदन भण्डारी र जीवराज आश्रितको दुखद निधन भयो। मेरो आदर्श कमरेड मदन भण्डारीको हत्यारा आजसम्म फेला परेको छैन, जबकि उनका नेताहरू कैयौँ पटक राज्यका महत्त्वपूर्ण पदहरूमा थिए। भनेपछि राज्य नै लागेपछि कुनै कुरालाई दबाउन, दपेड्न, लुकाउन, छिपाउन, सिद्ध्याउन राज्यको सारा संयन्त्र नै लागेपछि त सङ्घर्षको विकल्प हुँदैन। सङ्घर्ष भन्नुको अर्थ दुई प्रकारले हुन्छ। एउटा न्यायिक बाटोबाट सङ्घर्ष हुन्छ। मैले अघि भने न्यायपालिकाप्रतिको विश्वास अझै जिउँदो छ। न्यायपालिकाले नैतिकता नाग्यो र नैतिक रूपमा न्यायपालिका नाङ्गियो भन्ने नेपाली जनतालाई लाग्यो भने त यो देशमा कुनै चिज हुँदैन जसप्रति जनताको विश्वास बाँकी रहोस्। त्यसकारण न्यायपालिकामाथि विश्वास बाँकी छ, न्यायिक बाटोबाट सङ्घर्ष हुन्छ। र अर्को, नागरिकहरूलाई सचेत गराउनका निम्ति हामी नागरिक समक्ष पुग्छौँ। हामीले अस्ति पनि भन्यौँ, रवि लामिछानेको रिहाई त एउटा कम्पोनेन्ट मात्रै हो। साझा राष्ट्रिय मुद्दाहरूमा हामी नागरिकसँग हातमा हात मिलाएर सङ्घर्षमा होमिन्छौँ।
जस्तो जुन हिसाबको सडकमा तपाईँहरू जानुभयो नि, त्यो सडकमा जनतालाई आह्वान गर्दै गर्दाखेरि आउनको लागि त्यो हिसाबको साथ सहयोग नपाएको हो कि रासपले अथवा भनौँ रवि लामिछानेले भने जस्तो पनि देखिन्थ्यो कि?
कहिलेकाहीँ के हुन्छ भने नि किशोरजी, जस्तो 2059 साल असोज 18 मा राजा ज्ञानेन्द्रले शाही घोषणा मार्फत शेरबहादुर देउबाको सरकारलाई बर्खास्त गरे। त्यतिखेर 5 दल मिलेर जनआन्दोलन गर्दा कति मान्छे हुन्थे तपाईँलाई थाहा छ? त्यतिखेरका तस्बिरहरू खोजेर हेर्नुहोस् त, त्यो 5 दलको आन्दोलनका सुरुवाती चरणमा कति मान्छे हुन्थे। तर त्यही आन्दोलनले 62-63 को बृहत जनआन्दोलनको रूप लियो। भनेको आन्दोलन हिजो सुरु भएर आज सकिने प्रक्रिया होइन, निरन्तर प्रक्रिया हो। तर तपाईँले भने जस्तो होइन, फेरि हाम्रो आन्दोलनमा उल्लेख्य जनसहभागिता देखिएको छ। पोखरामा हामीले विरोध प्रदर्शन गरिरहँदा तपाईँ रिपोर्टिङमै हुनुहुन्थ्यो त। सयौँ सयौँ व्यक्तिहरूले, पोखरावासीहरूले त हामीलाई पानी मात्र बाँड्नु भएको छ त्यहाँ। भनेपछि सयौंको सङ्ख्यामा पोखरावासीहरू सडकमा उत्रेर हामी सँगसँगै आउनुभएको छ। सक्कली सहकारी पीडितहरू हामी सँगसँगै आउनुभएको छ। त्यसकारण जनसहभागिता देखिएको छ, उल्लेख्य देखिएको छ। यसलाई अझ वृद्धि गर्दै लैजानेतिर हाम्रो प्राथमिकता रहन्छ।
जस्तो तपाईँहरूले शान्तिपूर्ण भने पनि अलिकति अराजकता त्यहाँ चाहिँ होइन भएको अथवा भनौँ,
भएन, अराजक भएन, हाम्रो तर्फबाट अराजक भएन, हाम्रो तर्फबाट अराजक भएन। तपाईँले बोलेकोमै अश्रु ग्यास हिर्काएपछि जुन पञ्चायत विरुद्ध लड्दै 14 वर्ष बोल्न पाउने अधिकारका लागि मैले जेल नेल भोगेको भनेर खड्गप्रसाद ओली प्रधानमन्त्रीले दाबी गर्छन्, उनै खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले मैले बोल्दा अश्रु ग्यास हिर्काएपछि त्यो मेरो तर्फबाट अराजक भयो कि सरकारका तर्फबाट अराजक भयो? हामीले के गरेका थियौँ भन्नुहोस् न। यो देशमा तपाईँलाई मैले पहिला पनि सोधे जस्तो लाग्छ यो प्रश्न, यस प्रकारको कुनै आन्दोलन तपाईँले देख्नुभएको छ? एउटा पनि आम नागरिकको सम्पत्तिमा क्षति पुगेन किशोरजी। हजारौँ मान्छे सडकमा उत्रिँदा एउटा पनि आम नागरिकको सम्पत्तिमा क्षति पुगेन। न हामीले सुरक्षाकर्मीमाथि ढुङ्गा इँटा फाल्यौँ, न सडकमा टायर बाल्यौँ, न बन्द गऱ्यौँ, न चक्काजाम गऱ्यौँ। तर पानीको फोहोरा त हामीलाई लाग्यो, अश्रु ग्यास त हामीलाई हिर्काइयो। अनि हाम्रो तर्फबाट अराजक भयो कि प्रधानमन्त्री खड्गप्रसाद ओली नेतृत्वको सरकारको तर्फबाट चाहिँ अराजक भयो?
जस्तो रमेशजी तपाईँ कुनै समय चाहिँ केपी ओली जिन्दाबाद भन्नुहुन्थ्यो,
एउटा प्रसङ्गमा हो त्यो, राष्ट्रियताको प्रसङ्गमा, मुद्दा विशेषमा।
तर पछिल्लो समय केपी ओली मुर्दाबाद
मैले कहिले
नारामा
भने?
पोखरामा।
हेर्नुहोस्, एउटा भिडियो चाहिँ मेरो पुरानो भिडियो र सोभिताजीको भिडियो जोडेर यति बेला सामाजिक सञ्जालमा दौडाइँदैछ। यो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओली कमरेडको साइबर सेनाका मित्रहरूको प्रतिभा हो, चमत्कार हो। मैले फरक सन्दर्भमा त्यति बेला के भनेको थिएँ भने प्रधानमन्त्री संस्थाको मर्यादा राख्नुपर्छ कम्तीमा भनेर भनेको हो। तर एउटा संस्थाको कुर्सीमा जो बसेको छ उसले चाहिँ सधैँ नैतिक रूपमा मर्यादा नागिरहने अनि सधैँ हामी नागरिकले मात्रै उसको मर्यादाको लाज ढाकिदिनु पर्ने भन्ने तर्क स्वाभाविक हुँदैन। गति छाड्ने प्रधानमन्त्री ओली अनि बुद्ध जस्तो सभ्य हुनुपर्ने हाम्रो बोली, यो त्यति व्यवहारिक हुँदैन।
त्यही भएर तपाईँले विगतमा केपी ओली जिन्दाबाद भन्दै गर्दाखेरि
राष्ट्रियताको सवालमा चुच्चे नक्सा ल्याएको बेला त्यति बेला मैले उहाँको आँटको प्रशंसा गरेको हो। तर अहिले मलाई खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूको त्यो राष्ट्रवाद पनि नौटङ्की थियो कि भन्ने शङ्का लाग्न थालेको छ। यसको परीक्षणको रूपमा एउटा के हेर्न सकिन्छ भने खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीको राष्ट्रवाद साँचो थियो कि नौटङ्की थियो भन्ने कुराको परीक्षणको रूपमा चाहिँ के हेर्न सकिन्छ भने भारत जाँदै हुनुहुन्छ नि त खड्गप्रसाद ओली महामहिम कमरेड, उहाँले चुच्चे नक्साको च पनि चुइक्क नबोली फर्केर आउनुभयो भने तपाईँ के मान्नुहुन्छ?
भनेको तपाईँले त्यो बेला गरेको प्रशंसा पनि अब आत्मालोचना गर्ने ठाउँ रह्यो है।
उहाँले पछिल्लो समय प्रधानमन्त्री भएदेखि यता भारतीय विस्तारवादको विरुद्ध बोलेको सुन्नुभएको छ तपाईँले? काङ्ग्रेससँग मिलेर बिचौलियाको घरमा आधा रातमा सहमति गरेर भ्रष्टहरूलाई जोगाउने अपवित्र मनसायले बनेको सरकारको प्रमुख प्रधानमन्त्री भइसकेपछि खड्गप्रसाद ओली महामहिम कमरेडले भारतीय विस्तारवाद विरुद्ध चुइक्क बोलेको सुन्नुभएको छ तपाईँले पछिल्लो समयमा? यसले के अर्थ दिन्छ?
यो तपाईँ राजनीतिमा आइकन तपाईँलाई पनि त्यो खालको महसुस भएको हो कि जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ नि केपी ओलीको राष्ट्रियता छैन भन्ने हिसाबले?
के खालको के भन्दैछु? होइन, कहाँ छैन भने मैले परीक्षणको रूपमा सुन्नु न, यदि उहाँ दिल्ली दौडेर फर्केपछि चुच्चे नक्साको विषयमा चुइक्क च पनि उच्चारण नगरी फर्किनु भयो भने चाहिँ तपाईँ के मान्नुहुन्छ? उहाँको राष्ट्रवाद साँचो थियो कि नौटङ्की थियो? म त परीक्षणको रूपमा हेरौँ भन्दैछु।
मेरो प्रश्न के मात्र हो भने विगतमा तपाईँले जसरी केपी ओली जिन्दाबाद भनेर नारा लाउनु भयो हो, त्यो विषयमा तपाईँलाई आत्मालोचना छ छैन?
प्रसङ्ग विशेषमा भने मैले तपाईँले केपी ओलीको सुन्नु न, होइन, केपी ओलीको मैले सशक्त आलोचना गरेका भिडियो तपाईँले हेर्नुभएको छ कि छैन? केपी ओलीको सशक्त आलोचना गरेर पनि मैले सामाजिक सञ्जालमा बोलेको छु त। एउटा प्रसङ्ग विशेषमा त्यतिखेर पनि मलाई सोध्थे केपी ओली चाहिँ त्यसो भए महान नेता हो त भनेर सोद्धा म भन्थेँ त यो प्रसङ्ग विशेषमा यति बेला चाहिँ प्रधानमन्त्रीले उठाएको कदम राष्ट्रको हितमा छ, त्यसकारण मैले समर्थन गरेको हो। म कौन सा खड्गप्रसाद ओलीको हन्डी खाने मान्छे हो र हिजो पनि?
ठिक छ, अब प्रसङ्ग बदलौँ। जस्तो अब तपाईँको पार्टी सभापति अहिले 24 दिनदेखि हिरासतमा रहँदै गर्दाखेरि पार्टीको नेतृत्वको विषयमा पनि चर्चा उठिरहेको छ कि यो कसले तपाईँको पार्टी अब भोलि कारागारमै उहाँ जानुभयो भने पनि होइन, या के होला भोलि अदालतले के गर्ला?
रवि लामिछाने बिरामी भएको पनि होइन, दोषी ठहर भएको पनि होइन। यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता रवि लामिछाने हो। हामीले अर्को कार्यवाहक, सार्यवाहक, सभापति त्यस्तो कुनै कल्पना पनि गरेका छैनौँ र यो शब्द पनि कसैले उच्चारण गरेको छैन केन्द्रीय समितिको बैठकमा आजसम्म।
र विकल्प छैन पनि हैन।
यो दल फुटाउने अध्यादेश ल्याउन तम्सेको छ प्रधानमन्त्री खड्ग प्रसाद ओलीको दुई तिहाईको सरकार। त्यसैलाई म पटक पटक भन्छु कि यो दुई तिहाईको सरकारलाई सहकारी पीडितका समस्यासँग यत्रो सरोकार छैन। यिनीहरूलाई केवल विषयान्तर गरेर आफू सम्बद्ध ठगहरूलाई बचाउनु छ, चोख्याउनु छ र सारा समस्या जति रवि लामिछानेको शिरमा घोप्ट्याउनु छ, निर्दोष रवि लामिछानेको शिरमा। होइन भने यिनलाई सहकारी पीडितको समस्यासँग यदि सरोकार हुँदो हो त यो दुई तिहाईको सरकारले, खड्ग प्रसाद ओली प्रधानमन्त्रीको नेतृत्वको यो सरकारले, दल फुटाउने अध्यादेश ल्याउन सक्ने यो सरकारले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पीडितको बचत फिर्ता गरिदिने अध्यादेश ल्याउन सक्दैन चाहने हो भने, तर चाहँदैन यो सरकार। त्यसकारण यही दल फुटाउने अध्यादेश ल्याउन लागेको जुन गाईगुई सुनिन्छ, त्यसरी नै हाम्रो पार्टीलाई पनि विभाजित गर्न सकिन्छ कि भनेर यस्ता प्रकारका भ्रमपूर्ण प्रोपोगान्डाहरू तिनै साइबर सेनाहरू अथवा उनका सोकल्ड प्रायोजित बुद्धिजीवीहरू परिचालन गरेर फिजाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने दिवा सपना देख्नेहरूलाई मेरो शुभकामना छ, तर उनीहरूको यो सपना यो जुनीमा पुरा हुनेवाला छैन।
जस्तो तपाईँहरूको पार्टीमा नि जुन खालको अहिले हुन्छ नि यो आन्दोलनलाई लिएर एकरूपता छ सबैजना,
एकरूपता छ, 100% एकरूपता छ। आन्दोलन बहुआयामिक हुन्छ। आन्दोलनको कुन स्वरूप प्रयोग गर्ने, आन्दोलनलाई रचनात्मक, सृजनात्मक र जसरी हाम्रो पार्टी सभापतिले भन्नुभयो जनताको एक थोपा आँसु पनि नचुवाई, जनतालाई एक इन्च पनि दुःख नदिइकन कसरी यो सङ्घर्षलाई अझ सार्थक चरितार्थ बनाउन सकिन्छ, कुन चाहिँ स्वरूप आन्दोलनको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ छलफल छ, तर आन्दोलनको सम्बन्धमा एकरूपता छ पार्टीमा।
जस्तो अहिले यो राजनीतिक प्रतिशोध भन्दै गर्दा नि यो कस्तो खालको प्रतिशोध?
प्रतिशोध नै हो यो। धनराज गुरुङ खोइ त हिरासतमा, धनराज गुरुङ खोइ त हिरासतमा, सहकारी ठग्ने प्रत्यक्ष सहभागी भएर, जबकि मेरो पार्टी सभापति त खातावाल पनि होइन, बचतकर्ता पनि होइन, ऋणी पनि होइन, सदस्य पनि होइन। धनराज गुरुङ त सहकारी ठगीमा प्रत्यक्ष संलग्न हुने श्रीमतीसँगै मिलेर अनि नक्कली डिभोर्स गरेर उम्किने। धनराज गुरुङ खोइ त हिरासतमा अहिले, ऋषिकेश पोखरेल खोइ त हिरासतमा अहिले, देवकुमार नेपाली खोइ त हिरासतमा। यो त राजनीतिक प्रतिशोध नै हो।
तर अरू पनि त कैयौँ काङ्ग्रेस एमालेका होइन, तपाईँले अब नाम लिएका शीर्ष नहोलान्, तर काङ्ग्रेस एमालेका नेताहरू त अरू पनि थुनामा परेका छन्, त्यसरी आन्दोलन गरेका छैनन्।
काङ्ग्रेस एमालेका सेकेन्ड क्लासका नेताको रूपमा रहेका सहकारी ठगहरू पक्राउ परे सेकेन्ड क्लासका। त्यो चाहिँ कस्तो हो भने महाराजलाई चोखिनु पर्यो भने आफूले पालेका खसी काटी बक्सिन्छ भन्ने जस्तो हो। धनराज गुरुङ खोइ त हिरासतमा, ऋषिकेश पोखरेल खोइ हिरासतमा। यो राजनीतिक प्रतिशोध नै हो। एउटा विपक्षी दल आफूभन्दा फरक विचार राख्ने नयाँ वैकल्पिक शक्तिलाई दबाउने, र रवि लामिछाने मात्र यसको शिकार होइन। तपाईँले अन्तर्राष्ट्रिय परिवेश हेर्नुभयो भने पाकिस्तानमा इमरान खानलाई के भइरहेको छ हेर्नुहोस् न, छिमेकमा दिल्लीमा अरविन्द केजरीवाललाई के भइरहेको छ हेर्नुहोस् न। त्यही पञ्चशैलीको अनुकरण केपी शर्मा ओलीको सरकारले नेपालमा गरिरहेको छ, खड्ग प्रसाद ओलीको सरकारले। रवि लामिछाने मात्र पनि होइन, टी सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन् सर यो देशमा, टी सर्ट लगाउँदा। अस्ति रतन कार्कीलाई उहाँ इन्टरपोल लगाउने भनेर मिडिया ट्रायल चलाए यिनीहरूले। के गरेका हुन् र उनले? साङ्घातिक हमला गरेका त होइनन्। इन्टरपोल लगाउने भए त जीबी राईलाई इन्टरपोल लगाउनु पर्ने हो नि, खोइ लगाएको यिनीहरूले? जीबी राई अहिले जीबी राईसँग हामीलाई जोड्छन्। रामरी खतिवडालाई सोध्नुहोस् त एकचोटि गएर, तपाईँको प्रगाढ दोस्त हो कि होइन जीबी राई, पूर्व काङ्ग्रेसी हो कि होइन, ग्यालेक्सी उद्घाटन गर्न शेरबहादुर देउबा आएको हो कि होइन, भिडियो हेर्नुहोस् त। कसले भगायो जीबी राईलाई? कसको सरकार थियो त्यति बेला? नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला भागेको होइन जीबी राई, काङ्ग्रेस पनि गठबन्धनमा सहभागी भएको बेला। अनि
जस्तो अहिले तपाईँले यसरी बोल्दै गर्दाखेरि, गाली गर्दै गर्दाखेरि होइन, यो विगतमा नो not एगेन भनेरै आएको हो, तपाईँहरू उदाएको हो, तर फेरि तिनैलाई सरकारमा साथ दिएर जानुभयो, अहिले फेरि गाली गर्दै हुनुहुन्छ।
कहाँ गाली गर्ने? होइन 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 होइन, कहिलेकाहीँ के हुन्छ भने नि राजनीतिमा तपाईँले चिनको इतिहास हेर्नुभयो भने माओ सेतुङ र च्याङकाई सेकले सँगै मिलेर जापानीहरू विरुद्ध लडे, जबकि उनीहरू एकअर्काका चिरशत्रु थिए। त्यसकारण कहिलेकाहीँ परिस्थितिले, संसदको अङ्कगणितीय स्थितिले, किनभने हामीलाई पनि आफूलाई प्रमाणित गर्ने हुटहुटी थियो छ, जनताको माझमा हामी यिनीहरूभन्दा फरक छौँ भनेर प्रमाणित गर्ने हुटहुटीका कारणले र संसदको अङ्कगणितीय बाध्यताका कारणले परिस्थितिजन्य सहकार्य पो गरेका हौँ त हामीले।
यिनीहरूप्रति सद्भाव भएर हो र, प्रेमभाव भएर हो र? अनि हामीले आफूलाई प्रमाणित त गऱ्यौँ त फेरि सरकारमा गएर 677 बिघा जग्गा फिर्ता ल्याएको होइन, अतिक्रमणमा परेको सार्वजनिक जग्गा, बाँसबारी र बाल मन्दिरको जग्गा फिर्ता ल्याएको होइन, बेचन झालाई दिल्लीबाट घिसारेर ल्याएको होइन, बादलपुत्र प्रतीक थापालाई समातेको होइन, नागरिकताको दुरुपयोग गर्ने देशद्रोही कैलाश सिरोहियालाई कानुनी दायरामा ल्याएको होइन, कालीबहादुर खामलाई समातेको होइन, होइन भन्नुहोस् न।
जस्तो यो कुराहरू भन्दै गर्दाखेरि निर्मला पन्तको हत्यारा कहाँ छन्, जीबी राईलाई पकाड्ने जिम्मेवारी मेरै हो जसरी रवि लामिछानेले गृहमन्त्री हुने बित्तिकै भनेका थिए, त्यो कहाँ छन्?
हजुर,
यो महत्त्वपूर्ण कुराहरू त यहाँ पनि छन् नि।
जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयत्न रवि लामिछानेले गरेको हो। मैले तपाईँलाई पहिला पनि भने जस्तो लाग्छ, फेरि दोहोऱ्याउँछु, कुरोमा कुरो आइहाल्यो। हेर्नुहोस्, एउटा म्याच थियो क्या, विश्वकप फुटबलको फाइनल थियो, जर्मनी र अर्जेन्टिना खेल्दै थिए। मैले बाजी राखेँ अर्जेन्टिनाको पक्षमा, जर्मनीले म्याच जित्यो र मैले 500 रुपियाँ बाजीमा हारेँ। यसको अर्थ के बुझ्ने? अर्जेन्टिनाले खेल्दै खेलेन भन्ने बुझ्ने? मरेर खेलेको हो नि, हारे नि। जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयत्न रवि लामिछानेले गरेको हो, ल्याउन सकिएन, असफल भयौँ हामी। किन थाहा छ? पासपोर्ट खारेज गराउन जीबी राईको खोज्दा अदालतले पासपोर्ट खारेज गर्न दिएन। गृह मन्त्रालयले यो मान्छेको पासपोर्ट खारेज गरौँ भनेर अदालतमा आवेदन दिँदा अदालतले पासपोर्ट खारेज गर्न दिएन। सर,
निर्मला पन्तको
निर्मला पन्तको विषयमा पनि अनुसन्धानमा केही कामहरू भएका थिए, तिनको डिटेल मैले अहिले सार्वजनिक गरिहाल्न मिल्दैन। यद्यपि त्यसले हाम्रो यदि हामी सरकारमा सहभागी भयौँ भने त्यसले निरन्तरता पाउँछ। त्यो हाम्रो पहिलो निर्णय हो, सभापतिको पहिलो निर्देशन हो, त्यो सदा सर्वदा हाम्रो प्राथमिकतामा छ।
जस्तो अघि तपाईँले भन्नुभयो नि यो सत्ता समीकरण गर्नुपर्ने पनि बाध्यता हुन्छ, जोड घटाउ हुन्छ भनेर। अब अहिले गाली गर्दै हुनुहुन्छ, भोलि बा फेरि तिनै केपी ओलीलाई चाहिँ होइन सरकारमा पुर्याउनको लागि तपाईँहरूले कहाँ थाप्ने हो कि?
जाँदैनौँ, जाँदैनौँ, जाँदैनौँ। अबको 3 वर्ष करिब बाँकी छ मिसन 84 आउन। अबको 2.5-3 वर्ष सरकार भ्रष्टहरूको, सडक र सदन हाम्रो।
राजसभा सरकारमा जाँदैन,
जाँदैन,
यसमा ढुक्क हुँदा हुन्छ।
ढुक्क हुँदा हुन्छ।
भोलि गयो भने
कुनै बेला अस्थिरताको कारक नबन्नको लागि र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्नको लागि बाहिरबाट कसैलाई समर्थन गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ, तर सरकारमा पावरको भागबण्डामा रासोपा जाँदैन। अब
यो एक समय नि केपी ओली र खास गरी तपाईँको पार्टी सभापति बीच एकदमै प्रगाढ सम्बन्ध थियो, त्यो मिडियामा पनि देखिन्थ्यो। अहिले फेरि अब तिनैले राजनीतिक प्रतिशोध गरेको भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो सम्बन्ध कहाँबाट बिग्रिएको के हो खास यो?
खड्गप्रसाद ओलीको चरित्रै त्यस्तो के, हामीलाई चिन्न चाहिँ समय लागेको, आफै वनपाले हुनुपर्ने, आफै तस्कर हुनुपर्ने चरित्र हो खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीको। त्यो चिन्न चाहिँ हामीलाई समय लागेको हो। चाहिँदाको ठाडो नचाहिँदाको भाँडो भने जसरी हामीलाई एक प्रकारले प्रयोग गर्ने दुष्प्रयास गरे र कता कतै कता कतै हामीले पनि चरित्र चिन्न ढिलो गरेको चाहिँ हो।
त्यो चाहिँ आत्मग्लानी छ।
हेर्नुहोस्, ट्रायल एन्ड इरर थ्योरी हो जिन्दगी नै, परीक्षण गर्दै सिक्ने कुरा हो, जीवन नै परीक्षण र सिकाइ हो।
ठिक छ। अब जस्तो म्याद थप भइरहेको छ, मुद्दा पनि थप भइरहेको छ होइन, यस्तो स्थितिमा तपाईँहरू पछिल्लो समय चाहिँ अलिकति ब्याक भएको हो कि जस्तो देखिन्छ कि सडकमा जुन खालको माहौल थियो त्यो पछिल्लो समय त्यो नरहेको हो कि?
होइन, हामी दोस्रो चरणको बृहत आन्दोलनको तयारीमा छौँ साझा राष्ट्रिय मुद्दाहरूको सवालमा, जस्तो कि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दै आएका छौँ, गैरदलीय राष्ट्रिय सभा भन्दै आएका छौँ संविधान संशोधनको हकमा, र हामीले अस्ति पनि पोखरामा पनि पटक पटक भन्यौँ कि अब यो आन्दोलन अनवरत रहन्छ। फरक यति मात्र हो, अहिले हामी नेतृत्व गर्दैछौँ, रवि लामिछाने रिहा भएपछि उहाँले यसको नेतृत्व लिने हो। त सहकारी पीडितहरूको समस्या 88 अर्ब तुरुन्त फिर्ता गर्ने कुराको सुनिश्चितता राज्यले नगरुन्जेलसम्म र हामीले भन्दै आएको 2046 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्नका लागि स्वतन्त्र जाँचबुझ आयोग गठन गर्ने कुरा सुनिश्चित नगरुन्जेलसम्म यस्ता साझा राष्ट्रिय मुद्दाका सवालमा दोस्रो चरणको आन्दोलनको हामी बृहत तयारी गरिरहेका छौँ। हामी विभिन्न विचार मिल्ने र मुद्दा मिल्ने शक्तिहरूसँग संवाद र सहकार्यमा पनि छौँ।
तपाईँको पार्टी सभापतिको मनोबल चाहिँ के छ अहिले? अब तपाईँले
असाध्यै गजब छ उहाँको मनोबल, अद्भुत छ। रवि लामिछाने तनावको पहाडसँग रत्यौली खेल्न सक्ने पात्र हो। कतिपयले भन्छन् कन्फिडेन्स घटेको होला, मनोबल घटेको होला, केही घटेको छैन। उहाँ जस्ताको तस्तै हुनुहुन्छ, त्यति नै स्फूर्त हुनुहुन्छ, त्यति नै जागरुक हुनुहुन्छ। उहाँलाई थाहा छ नेता र नेतृत्वको निर्माण त्यसै हुँदैन, त्यसका लागि कुर्बानी दिन सक्नुपर्छ।
यो बाहिर चर्चामा आउने अर्को विषय नि, अब यो बिस्तारै रवि लामिछानेलाई चाहिँ निकट भन्नेकाहरूले नै साथ छोड्नेछन् भन्ने खालका पनि सुनिन्छ, तपाईँको हकमा के छ त्यो?
कुनै हालतमा कसैले छोड्दैन। सबैलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो।
तपाईँले सम्भवतः रवि लामिछानेको साथ छोड्ने त्यस्तो केही छैन।
मेरो र रवि लामिछानेको सम्बन्ध राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा धेरै अघिदेखिको हो, त्यसकारण त्यस्तो त कल्पना पनि गर्नु हुँदैन तपाईँले।
ल, धन्यवाद। अन्तिममा केही छन्?
म सम्पूर्ण आम नागरिकहरूलाई दुईटा कुरा बुझिदिन अनुरोध गर्छु। एउटा, संसारभरिका तानाशाहहरूले गर्ने यही हो। अरविन्द केजरीवाललाई दिल्लीमा गरिएको यही हो, पाकिस्तानमा इमरान खानलाई गरिएको यही हो र पञ्चहरूले हिजो पञ्चायतकालमा विरोधीहरूलाई गर्ने पनि यही हो। झुटा तथ्यहीन मुद्दा लगाउने, कुनै प्रमाण नहुने र अनावश्यक कारावासको अवधि लम्ब्याइरहने। रवि लामिछानेमाथि आज गरिएको पनि त्यही हो। यो केवल राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि मात्र होइन, सिङ्गो लोकतन्त्रमाथि खतरा हो। रवि लामिछानेलाई दुरुत्साहित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याएर उनीहरू यस्तो नजिर बसाल्न चाहन्छन् प्रधानमन्त्री खड्ग प्रसाद ओली र उनका सहकर्मीहरू कि अर्को 50औं वर्षसम्म कसैले यिनको बेथिति विरुद्ध उभिने आँट नगरोस्। र रवि लामिछानेमाथिको आक्रमण एउटा सुरुवात मात्रै हो, यसले निरन्तरता पाउँछ। हरेक नयाँ वैकल्पिक शक्तिहरूमाथि र सरकारभन्दा फरक मत राख्ने शक्तिहरूप्रति यो आक्रमण अब लक्षित हुँदै जान्छ। त्यसकारणले लोकतन्त्रको रक्षाका लागि सम्पूर्ण आम नागरिकलाई आआफ्नो तर्फबाट ऐक्यबद्धता जनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो हाम्रा लागि होइन, देशका लागि हो, देशको लोकतन्त्रका लागि हो। धन्यवाद।